शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 10 गते बुधबार, नेपाल सम्बत 1146 जुन 24 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
प्रत्यक्ष निर्वाचित कार्यकारी र गैरदलीय राष्ट्रिय सभा बनाउनु पर्ने रासोपाको प्रस्ताव सामाजिक लोकतन्त्र मूल सिद्धान्त, सभापतिमा लामिछाने निर्विरोध।
5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीहरूलाई सरकारको अल्टिमेटम। काठमाडौँ बाहेकका जिल्लामा असार तेस्रो सातादेखि जग्गा वितरण।
बजेट संशोधन नगरी सुदूरपश्चिम सरकार संकटमा, समर्थन फिर्ता लिने एमालेको चेतावनी। आर्थिक भार थप्ने गरी मन्त्रीलाई स्वकीय बाँडिँदै।
भारतमा गर्मीको कहर, स्वास्थ्य शिक्षादेखि रोजगारीसम्ममा असर, युरोपमा पनि तातो हावा।
र फिफा विश्वकपमा रोनाल्डोको कीर्तिमानी गोलमा पोर्चुगलसँग उज्बेकिस्तान 5-0ले पराजित, इङ्ल्यान्ड र घाना गोलरहित बराबरीमा।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाएर यसको अध्यक्ष उपराष्ट्रपति हुने व्यवस्थामा जानुपर्ने प्रस्ताव ल्याएको छ। चितवनको भरतपुरमा जारी महाधिवेशनको बन्द सत्रमा राजनैतिक प्रतिवेदन पेश गर्दै पार्टी सभापति रवि लामिछानेले रासोपा प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा रहेको समेत बताउनु भएको छ। तर संविधान संशोधन कुनै दलको घोषणा नभई दलको साझा दस्तावेज भएको उल्लेख गर्दै उहाँले संशोधन राष्ट्रको दीर्घकालीन आवश्यकता, जनताको अनुभव र लोकतान्त्रिक अभ्यासबाट निर्देशित होस् भन्ने चाहेको बताउनु भएको छ। सभापति लामिछानेले 2072 सालमा संविधान लेखिँदा नै एक दशकको अवधिमा कार्यान्वयनको समीक्षा र परिमार्जनको ढोका खोलिएको बताउनु भएको छ। महाधिवेशन उपरान्त रासोपाको मूल राजनैतिक सिद्धान्त सामाजिक लोकतन्त्र हुने लामिछानेको भनाइ छ। रासोपाको प्रस्तावित विधानमा संवैधानिक समाजवाद उल्लेख गरिएको छ, तर उहाँले प्रतिवेदनमा संविधानलाई नै वाद वा सिद्धान्तका रूपमा अङ्गीकार गर्न उपयुक्त नहुने निष्कर्षमा पुगेको जनाउनु भएको छ। संविधानलाई तत्कालीन राजनैतिक सम्झौताको दस्तावेज भन्दै लामिछानेले समयअनुसार संशोधन अपरिहार्य हुने अवस्थामा त्यसलाई नै वाद बनाउँदा लक्ष्यमा कसरी पुग्न सकिन्छ भन्दै प्रश्न उठाउनु भएको छ। रासोपाले अरू दलहरूलाई एकअर्काको शत्रुको रूपमा नहेर्ने समेत बताउनु भएको छ। आफूहरूको साझा शत्रु गरिबी, भ्रष्टाचार, कुशासन, अशिक्षा र कमजोर स्वास्थ्य सेवा भएको बताउँदै लामिछानेले भन्नुभयो, युवाको पलायन, आर्थिक परनिर्भरता, उत्पादनहीन अर्थतन्त्र, राज्यप्रतिको घट्दो विश्वास अनि सामाजिक विभाजन र असहिष्णुता यो देशका शत्रु हुन्। लामिछानेले अहिलेसम्म भागबण्डाका कारण सर्वदलीय सहमति एकदमै बदनाम भएको उल्लेख गर्दै त्यो सहमतिलाई राष्ट्रहितमा ल्याएर त्यसको गरिमा फर्काउन चाहेको पनि बताउनु भएको छ। यस्तै पार्टीले उदार अर्थतन्त्र सहितको लोक कल्याणकारी राज्य निर्माण गर्ने मूल नीति अङ्गीकार गरेको छ। नेपाली समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहित उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी रहेको रासोपाले प्रस्ताएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेद्वारा प्रस्तुत अर्थ राजनैतिक दस्तावेजमा वैयक्तिक स्वतन्त्रता र मौलिक हकको प्रत्याभूतिपूर्वक पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीभित्र विधिमा आधारित जवाबदेहीपूर्ण असल शासन मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्नु रहेको जनाइएको छ। यस्तै रासोपाले विकास र वैश्विक मञ्चमा जीवन्त उपस्थितिमा केन्द्रित परराष्ट्र नीति लिने भएको छ। राजनैतिक प्रतिवेदनमा लामिछानेले नेपालले विश्व संविधानले परिभाषित गरेका राष्ट्रिय हित, स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान, सीमाको सुरक्षा, नागरिकको हक हित तथा आर्थिक समुन्नतिलाई परराष्ट्र नीतिको आधारभूत मार्गदर्शक मान्दै रासोपा स्वतन्त्र, सन्तुलित र राष्ट्रिय हित केन्द्रित परराष्ट्र नीतिप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। यस्तै पार्टीको पहिलो महाधिवेशनले सभापतिमा रवि लामिछानेलाई निर्विरोध निर्वाचित गरेको छ। 2079 असार 7मा घोषणा गरिएको रासोपाका संस्थापक सभापति लामिछाने चितवनमा जारी पहिलो महाधिवेशनबाट निर्विरोध निर्वाचित हुनुभएको हो।
रासोपा केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले पार्टी सभापतिका लागि मनोनयन दर्ता गर्ने अवधिभरमा लामिछानेको मात्रै उम्मेदवारी परेकाले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभयो। लामिछानेलाई सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पार्टी नेता समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले राख्नुभएको थियो। रासोपा सभापतिका लागि प्रस्तावक शाह बन्नुले पार्टीमा समायोजनको प्रक्रिया सार्थक भएको नेता शिशिर खनालले बताउनु भएको छ। आज बिहानैदेखि अरू पदाधिकारीका लागि मतदान सुरु हुने निर्वाचन आयोगले जनाएको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख केसीले भन्नुभयो, केन्द्रीय सदस्यका लागि आज बिहान 8 बजेदेखि मतदान गर्ने तयारी गरेका छौँ। मतदानमा 8 घण्टासम्म समय लाग्न सक्छ। कान्तिपुरमा समाचार छ।
देशभरका सुकुम्बासीको अझै लगत संकलन नसकेको सरकारले लगत संकलन गरिसकेका जिल्लाबाट भने जग्गा वितरणको तयारी थालेको छ। असार तेस्रो सातादेखि बर्दियाबाट जग्गा वितरण गर्न लागि हो। बर्दियापछि तनहुँ, बाँके, झापा र मकवानपुर हुँदै वितरणलाई निरन्तरता दिने भूमि समस्या समाधान समितिका अध्यक्ष बलभद्र बास्तोलाले जानकारी दिनुभएको छ। अन्य जिल्लामा भने सबै लगत संकलन भइ नसकेको उहाँले बताउनु भएको छ। सम्बन्धित जिल्लाका प्रमुख सुकुम्बासीको समस्या समाधान गर्न समितिले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अर्को उपसमिति गठन गरेको छ। उनीहरूलाई मातहत रहेका सुकुम्बासीको लगत संकलन गर्न भनिएको छ। हालसम्म 2 लाख भन्दा धेरै सुकुम्बासीको लगत संकलन भएको समितिका अध्यक्ष बास्तोलाले बताउनुभयो। समितिका अनुसार प्रमाणित भएका प्रत्येक सुकुम्बासी परिवारलाई 4 आना जग्गा वितरण हुनेछ। सुकुम्बासीले बसोबास गर्दै आएको सम्बन्धित जिल्लाभित्रकै सरकारी जग्गा प्राप्त गर्नेछन्। समिति अध्यक्ष बास्तोलाले भने काठमाडौँ उपत्यकाभित्र रहेका सुकुम्बासीको अझै पनि लगत संकलन हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाले लगत संकलन स्थगित गरेको सूचना छ। सबै सम्बन्धित निकायसँग समन्वय हुँदैछ, संकलन हुँदै होला। देशभरका सुकुम्बासीको लगत संकलन जारी। लगत संकलन सकिएको बर्दियाबाट असार तेस्रो सातादेखि जग्गा वितरण, परिवारलाई 4 आना, प्रति परिवारलाई 4 आना। आजको नयाँ पत्रिकामा समाचार छ।
यता सरकारले विस्थापित सुकुम्बासीहरूलाई भने 12 असारभित्र होल्डिङ सेन्टर खाली गर्न अल्टिमेटम दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले हिजो सूचना जारी गर्दै असार 12 भित्र सुकुम्बासीलाई होल्डिङ सेन्टर खाली गर्न भनेको छ। समितिद्वारा जारी सूचनामा विस्थापितलाई सरकारले राहत रकम 25,000 रुपियाँ दिने निर्णय गरेकाले सोही अनुसार होल्डिङ सेन्टर छाड्न निर्देशन दिएको छ। सूचनामा घर भाडाका लागि 3 महिनाका निम्ति तोकिएको रकम मासिक रूपमा किस्ताबन्दीमा बैंक खातामा उपलब्ध गराइने उल्लेख छ। सरकारको अल्टिमेटमले विस्थापित सुकुम्बासी थप अन्यलमा परेको गुनासो गरिरहेका छन्। होल्डिङ सेन्टरमा बसिरहेका विस्थापित सुकुम्बासी सरकारले स्थायी व्यवस्थापन गर्ने अपेक्षामा रहेका बेला नयाँ सूचनाले थप चिन्ता र अन्यल बढाएको बताएका छन्। भक्तपुरको नगरकोट स्थित होल्डिङ सेन्टरमा बसिरहेका इन्द्रबहादुर थापाका अनुसार मंगलबार त्यहाँ सरकारी कर्मचारीले राहत रकमका लागि निवेदन दिन र शिविर छाड्नका लागि दबावस्वरूप फारम भराइएको छ। काठमाडौँको किर्तिपुर स्थित होल्डिङ सेन्टरमा रहेकी गिबाणीका थापा पनि यो सूचना पाएपछि फेरि बिचल्लीमा पर्ने चिन्ता बढेको बताउनुहुन्छ। काभ्रेको बनेपा नगरपालिका 6 बुडोल स्थित नेपाल रेडक्रस सोसाइटी प्रशिक्षण केन्द्रको होल्डिङ सेन्टरमा बस्दै आएका सुकुम्बासीले तत्कालै होल्डिङ सेन्टर छाडेर अर्को बासोबासको व्यवस्था गर्न कठिन हुने बताएका छन्। बनेपाकै होल्डिङ सेन्टरमा बसिरहेका तोयनाथ घिमिरेले आफूहरू सरकारकै व्यवस्थापनको भरमा बसेकामा अहिलेको सूचनाले थप अन्यल सिर्जना गरेको बताउनुहुन्छ। 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न सरकारको अल्टिमेटम। कान्तिपुरमा समाचार छ।
आगामी आर्थिक वर्ष 2083-84 को बजेटलाई लिएर सुदूरपश्चिम र लुम्बिनी प्रदेशको सत्ता गठबन्धनमै असमझदारी चुलिएको छ। एमाले सुदूरपश्चिम प्रदेश समितिले बजेट संशोधन नगरिए सरकारबाट बाहिरिने निर्णय गरेको छ। लुम्बिनीबाट बजेट नसच्याए संसद चल्न नदिने चेतावनी कांग्रेसले दिएको छ। लुम्बिनीमा एमाले नेतृत्वको सरकार र सुदूरपश्चिममा कांग्रेस नेतृत्वको सरकार छ। धनगढीमा मंगलबार बसेको एमाले प्रदेश कमिटिको 11औं बैठकले एमालेलाई बाइपास गरेर बजेटमा कांग्रेसले एकलौटी गरेको भन्दै संशोधन गर्न माग गर्ने निर्णय गरेको छ। बजेटमा एमालेको असहमतिले सरकार संकटमा परेको छ। एमाले प्रदेश कमिटिका उपसचिव एवं प्रचार विभाग प्रमुख भागरथी विष्टले गत आइतबार बसेको बैठकका निर्णय विज्ञप्ति मार्फत सार्वजनिक गर्नुभएको हो। सुदूरपश्चिममा कांग्रेस नेतृत्वको सरकारमा एमालेका 3 मन्त्री र 1 राज्य मन्त्री सहित सहभागी छ। एमाले प्रदेश कमिटी अध्यक्ष कृष्ण प्रसाद जैसीले बजेटमा कांग्रेसले एकलौटी गरेकोले संशोधन गर्न माग गर्ने निर्णय गरेको बताउनु भएको छ। एमाले संसदीय दलको बैठकले यसअघि नै बजेटमाथि संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरिसकेको छ। बजेट निर्माणकै क्रममा बजेट भागबण्डाको विषयलाई लिएर कांग्रेस र एमाले बीच विवाद चर्किएको थियो। दुई दल बीच ढिलो गरी सहमति भएपछि आर्थिक मामिला मन्त्री विक्रम सिंह धामीले मध्यराती मात्र बजेट सार्वजनिक गर्नुभएको थियो। एमाले सहमति अनुसार बजेट नआएको बताएको छ। लुम्बिनीमा सत्तापक्षकै सांसदहरूले बजेटको विरोध गरेका छन्। बजेटमा मुख्यमन्त्री र मन्त्री मुखी भएको भन्दै सत्तापक्षसहित विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि मंगलबार दिउँसो बसेको प्रदेशसभा बैठक स्थगित भएको छ। बैठक सुरु भए लगत्तै सभामुख तुलाराम घरती मगर कार्यसूचीमा प्रवेश गर्न खोज्नु भएको थियो, तर सत्तापक्ष र विपक्षी सांसदहरूले उभिएर विरोध जनाएपछि सहमतिको लागि भन्दै आधा घण्टाको लागि बैठक स्थगित गरिएको थियो। मंगलबार असन्तुष्ट सांसदहरूले मुख्यमन्त्री चेतनारायण आचार्य सहित मन्त्रीहरूसँग छलफल गरे पनि निकास निस्किएन। छलफलमा सहभागी कांग्रेस सांसद भुवनेश्वर चौधरीले छलफलमा मुख्यमन्त्री तथा मन्त्रीहरूले कमजोरी स्वीकार गरे पनि बजेट सच्याउन ग्यारेन्टी नभएसम्म बजेट बैठक सञ्चालन हुन नसक्ने बताउनु भएको छ। बजेटले सुदूरपश्चिम सरकार संकटमा, संशोधन नगरे सरकारबाट बाहिरिने सुदूरपश्चिम एमालेको निर्णय, सहमति नजुट्दा लुम्बिनी प्रदेशसभा बैठक स्थगित। नयाँ पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ, एकदम ठिक छ, कुरा मिलाऊ।
के हो?
ओ मन दाइ नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। मन्त्रालयको संख्या कटौती गरेको सरकारले राज्यलाई थप व्ययभार थपिने गरी मन्त्रीले सचिव स्तरका सल्लाहकार सहित 9 सदस्यीय स्वकीय सचिवालय नियुक्त गर्न पाउने व्यवस्था गरेको छ। मन्त्री परिषद बैठकको निर्णय अनुसार अब प्रत्येक मन्त्रीले 3 देखि 5 जनासम्म विशिष्ट श्रेणी सचिव सरहका सल्लाहकार नियुक्त गर्न पाउनेछन् भने प्रमुख स्वकीय सचिव सहित 9 जनाको स्वकीय सचिवालय बनाउन पाउनेछन्। 2 वैशाखमा मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयनको लागि मुख्य सचिव सुमन राज अर्यालले सम्बन्धित मन्त्रालयमा पठाउन थाल्नु भएको छ। सल्लाहकार र ठूलो आकारको स्वकीय सचिवालय बनाउने निर्णयमाथि आलोचना हुन सक्ने भन्दै ढिला गरी निर्णयहरू मन्त्रालयमा पठाइएको प्रधानमन्त्री कार्यालयका एक अधिकारीले बताएका छन्। निर्णय अनुसार 17 जना मन्त्रीले 57 जना सल्लाहकार र 153 जना स्वकीय सचिवालयमा नियुक्त गर्न पाउनेछन्। यसको अतिरिक्त ऐनले नै व्यवस्था गरेको निजी स्वकीय सहितको सचिवालय हुनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले सम्हालेको रक्षा सहित मन्त्रालयको संख्या 17वटा छ। 17 मन्त्रीले 9 जनाका दरले सचिवालय सदस्य नियुक्त गर्दा 153 जनाले नियुक्ति पाउनेछन्। यस्तै पूर्वाधार, ऊर्जा र कृषि मन्त्रालयले 5 जनाको दरले सल्लाहकार नियुक्त गर्दा 15 र बाँकी 14 मन्त्रीले 3 जनाको दरले सल्लाहकार राख्दा 57 जनासम्मले मन्त्रालयमा नियुक्ति पाउनेछन्। मन्त्रीलाई सचिव स्तरका सल्लाहकार, सचिवालयमा 9 सदस्यीय। कान्तिपुरमा समाचार छ।
सम्पत्ति शुद्धिकरणको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाइएका एमाले उपाध्यक्ष विष्णु पौडेलले बिचौलिया दीपक भट्ट लगायत व्यापारीसँग करोडौंको संदिग्ध कारोबार गरेको अनुसन्धानमा भेटिएको छ। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानमा पौडेलको गैरकानूनी सम्पत्ति र कारोबारको पर्याप्त प्रमाण सङ्कलन भएपछि मात्र पक्राउ गरेको खुलेको हो। सोमबार सुर्खेतबाट पक्राउ गरी सडक मार्ग हुँदै मंगलबार काठमाडौँ ल्याएर विशेष अदालतमा उपस्थित गराइएका पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उनलाई ललितपुरको प्रहरी प्रभाग पुलचोक स्थित हिरासतमा राखिएको छ। अर्थमन्त्री भएका बेला पौडेलले बिचौलिया भट्ट लगायतलाई सहयोग गरी आर्थिक लाभ लिएको प्रमाणहरू सङ्कलन गरेको विभागले दावी गरेको छ। यसरी आर्जन गरेको सम्पत्ति विभिन्न कम्पनीमा अन्य व्यक्तिको नाममा राखेको समेत अनुसन्धानबाट पत्ता लागेको छ। श्रीराम टोबाको कम्पनीमा पौडेलको पैसामा भट्टले 30 करोड रुपियाँ बराबरको सेयर निशुल्क लिएको खुलासा भएको छ। सो सेयर 3 करोड 75 लाख रुपियाँमा खरिद गरेको देखिए पनि त्योभन्दा धेरै गुणा लाभांश लिइसकेको देखिन्छ। पौडेलले हिमालयन रिइन्सुरेन्स र 7वटा लघु बिमालाई लाइसेन्स दिन सघाएको तथा सुपारी आयातमा सहजीकरण गरे बापत करोडौं लाभ लिएको पनि अनुसन्धानमा खुलेको छ। बिचौलियाको प्रभावमा उनले 30 करोडभन्दा धेरै लाभ लिएको विभागको निष्कर्ष छ। यस्तै बुटवलमा एक गाई फार्मको नाममा 35 बिघा जग्गा पनि भेटिएको दावी गरिएको छ। पौडेललाई श्रीराम टोबाकोमा 30 करोडको सेयर, बुटवलमा भेटियो 35 बिघा जग्गा। नयाँ पत्रिकामा समाचार छ।
नेपालका 11 जिल्लामा बर्ड फ्लू संक्रमण फैलिएको पुष्टि भएको छ। पशु सेवा विभागका अनुसार हालसम्म 11 जिल्लाका 58 बढी स्थानमा संक्रमण देखिएको हो। झापा, मोरङ, सुनसरी, बारा, महोत्तरी, चितवन, नवलपरासी, काठमाडौँ, काभ्रे लगायतका जिल्लाका किसानले पालेका पंक्षीमा संक्रमण फैलिएको हो। नियन्त्रण तथा रोकथामका क्रममा 5,69,000 भन्दा बढी कुखुरा तथा अन्य पंक्षी नष्ट गरिएको पशु सेवा विभागले जनाएको छ। विभागका महानिर्देशक डाक्टर उमेश दाहालका अनुसार संक्रमण तीव्र रूपमा फैलिन थालेपछि सरकारले आपतकालीन जैविक सुरक्षा उपाय कडा बनाएको छ। 9,89,000 अण्डा र करिब 1,95,000 किलो दाना फिडलाई नष्ट गरिएको छ। दाहालले भन्नुभयो, बर्ड फ्लू संक्रमणले कुखुरा व्यवसायलाई ठूलो आर्थिक क्षति पुगेको छ। बर्ड फ्लू वा एभियन इन्फ्लुएन्जा एक भाइरल रोग हो जुन मुख्य रूपमा पंक्षीहरूमा लाग्ने गर्छ। यो रोग कुखुरा, हाँस, टर्की लगायत चराचुरुङ्गीमा छिटो फैलिन्छ। केही प्रकारका बर्ड फ्लू भाइरस मानिसमा पनि सर्ने सम्भावना रहन्छ। सामान्य अवस्थामा मानिसमा यसको जोखिम कम हुने गरेको छ। संक्रमित पंक्षीको सम्पर्क, दिशा पिसाब, दाना पानी जस्ता उपकरण मार्फत फैलिने गर्छ। संक्रमित अण्डा वा कुखुराको ओसार प्रसार, जैविक सुरक्षा कमजोरी, जंगली चरासँग सम्पर्क र अस्वच्छ वातावरणले पनि संक्रमण फैलिन्छ। बर्ड फ्लू संक्रमणका कारण कुखुरा उद्योगमा गम्भीर असर परेको छ। हजारौं किसान प्रत्यक्ष प्रभावित भएका छन्। उत्पादन घट्दा बजार मूल्यमा अस्थिरता देखिन थालेको छ। बर्ड फ्लूको मारमा व्यवसायी, 11 जिल्लामा संक्रमण तीव्र, 5.5 लाख बढी पंक्षी नष्ट। नागरिक दैनिकमा समाचार छ।
सरकारले राष्ट्रिय परिचय पत्र छपाई सहित सूचना प्रणालीको व्यवस्थापन र मर्मत समारका काम आफैले गर्ने भएको छ। यसअघि विदेशी कम्पनीको सहयोगमा राष्ट्रिय परिचय पत्रका लागि व्यक्तिको विवरण सङ्कलन, त्यसको व्यवस्थापन, भण्डारण लगायत परिचय पत्र छपाईको काम हुँदै आएको थियो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको सहयोग तथा मर्मतका लागि आह्वान गरेको ठेक्का रद्द गर्दै ती काम आफैले गर्ने जनाएको हो। कान्तिपुरमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
आरटीजीएस व्यवस्थाबारे जानकारी। Real time gross settlement RTGS एक रकम स्थानान्तरण प्रणाली हो। यस प्रणाली मार्फत एक ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम तत्कालै र प्रत्येक कारोबारलाई छुट्टा छुट्टै, कुनै पनि कारोबारलाई एकै ठाउँमा जोड्ने वा हिसाब मिलाउने प्रक्रिया नगरी स्थानान्तरण गरिन्छ। आरटीजीएस प्रणालीबाट रु 2 लाख वा सोभन्दा बढी जति पनि रकम भुक्तानी गर्न सकिन्छ। आरटीजीएस मार्फत कारोबार गर्न आफ्नो खाता रहेको ब्याङ्क वा वित्तीय संस्थामा गई तोकिएको ढाँचामा रकम भुक्तानी सम्बन्धी आदेशसहित आवश्यक विवरण बुझाउनुपर्छ। त्यसरी प्राप्त भएको भुक्तानी आदेश ब्याङ्क तथा वित्तीय संस्थाले आरटीजीएस प्रणालीमा प्रविष्ट गरेपछि कारोबार तुरुन्त सम्पन्न हुन्छ। यस प्रणालीमा आबद्ध भएका ब्याङ्क तथा वित्तीय संस्थाका कुनै पनि शाखाबाट आरटीजीएस कारोबार गर्न सकिन्छ। ठूलो रकमको कारोबार अन्य भुक्तानी प्रणाली जस्तै ECC वा IPS मार्फत गर्दा रकम सम्बन्धित ग्राहकको खातामा जम्मा हुन केही समय लाग्न सक्छ, तर आरटीजीएस मार्फत गरिएको कारोबारको रकम भने तत्काल सम्बन्धित ग्राहकको खातामा जम्मा हुन्छ। ठूलो रकमको भुक्तानीका लागि आरटीजीएस रोजौं। तत्काल भुक्तानी, सुरक्षित कारोबार। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
यदि कोही महिलाको इच्छा विपरीत जबरजस्ती प्रलोभन देखाई प्रेम सम्बन्ध बनाई पद, प्रतिष्ठा या पैसाको मोहमा पारेर या झुक्क्याएर राखिने यौन सम्बन्ध जबरजस्ती करणी हो। कसैले 18 वर्षभन्दा कम उमेरको बालिकालाई निजको मन्जुरी नै लिएर यौन सम्बन्ध राखे पनि यो जबरजस्ती करणी नै हुन्छ। यस्तो कार्य दण्डनीय छ। खबरदारी गरौं। कोही कसैलाई यस्तो परेमा उजुरी गरौं र कानूनी कारबाही गरौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। चीनले तयार पारेको चक्रपथ दोस्रो खण्डको स्तरोन्नति सम्बन्धी प्रारम्भिक विस्तृत परियोजना प्रतिवेदन डीपीआरमा नेपालले सहमति प्रदान गरेको छ। चीनले डीपीआरमा आवश्यक छलफल गर्न सडक विभाग तथा परियोजनाका कर्मचारीसहित चीन पुगेर फर्किएका छन्। त्यस क्रममा विभागका टोलीले प्रारम्भिक डीपीआरमा सहमति प्रदान गरेका हुन्।
कांग्रेसले विशेष महाधिवेशन अघिका कुनै पनि कमिटी मर्ज नगर्ने र क्रियाशील सदस्यता अध्यावधिक नगर्ने नेता तथा कार्यकर्तालाई 15औं महाधिवेशनमा सहभागी नगर्ने भएको छ। इतर पक्षका नेता तथा कार्यकर्ताले सदस्यता अध्यावधिक नगरेको सन्दर्भमा संस्थापन पक्षले कडा रणनीति लिएको हो। सभापति गगन थापाले अध्यावधिक नभएकालाई पार्टीले सदस्यका रूपमा नचिन्ने बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
अछामका विनोद साई हत्या प्रकरणमा कंग्रेस नगर सभापति सहित 6 जनालाई जन्मकैदको फैसला भएको छ। पञ्चदेवल विनायक नगरपालिका 4 का 16 वर्षीय साईको हत्यामा संलग्न रहेको ठहर गर्दै कंग्रेस नगर सभापति सज्जन बहादुर साई सहित 6 जनालाई जन्मकैदको फैसला भएको छ। 4 वर्षअघि स्थानीय तहको निर्वाचनको विषयलाई लिएर उनीहरूले विनोदको हत्या गरेका थिए। पत्रपत्रिकामा समाचार छ।
वर्षा नहुँदा चिन्तित हुन पुगेका किसानले पानीको माग गर्दै कपिलवस्तुको तौली हवा स्थित तौलेश्वर महादेव मन्दिरमा पूजापाठ गरेका छन्। धान रोप्ने समयमा बिउ समेत छर्न नपाएर आत्तिएका किसान पानीको पुकार गर्दै सो मन्दिरमा पुगेका हुन्। मन्दिरमा दिनहुँ जसो जिल्लाका विभिन्न स्थानबाट हजार बढी भक्तजन पानीको पुकार गर्दै आउने गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष रामकुमार गुप्ताले बताउनुभयो। नागरिक दैनिकमा समाचार छ।
यता बाँकेको अवस्था पनि त्यस्तै छ। केही दिनदेखिको अत्यधिक गर्मीले बाँकेको कृषि क्षेत्रमा असर परेको छ। गर्मीले सबैभन्दा असर तरकारी खेतीमा परेको जानकी गाउँपालिका 3 का लालजी घरुकले बताउनुभयो। उहाँले आकाशे पानी नपर्दा फल्न लागेको तरकारी सुक्न लागेको बताउनुभयो। गर्मीले धानको ब्याट राखेको खेतमा धाजा फाटेको छ। समयमा पानी नपर्दा ब्याट राखेको खेतमा धाजा फाटेको नरैनापुर 5 मटेहियाका रामसोहन यादवले बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
नेपालमा मनसुन भित्रिएको 5 दिन बितिसक्दा पनि विस्तार हुन सकेको छैन। सामान्यतया कोशी प्रदेशबाट सुरु हुने मनसुन एक साताभित्रै देशको पश्चिमी भूभागसम्म फैलिने गर्छ, तर यस वर्ष सुरुदेखि नै मनसुनी प्रणाली कमजोर रहेका कारण वायुको गति सुस्त बनेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद हरिप्रसाद दाहालले बताउनु भएको छ। सुरुदेखि नै मनसुन कमजोर देखिएको छ, तर यसलाई अहिले नै मनसुन ब्रेक भन्न भने मिल्दैन, दाहालले स्पष्ट पार्नुभयो। दाहालका अनुसार यति बेला कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही भूभाग तथा लुम्बिनी प्रदेशको पूर्व क्षेत्रमा मात्र मनसुनी वायुले पानी पारिरहेको छ। पश्चिमसम्म पुग्नै सकेन मनसुनी वायु। अन्नपूर्ण पोस्टमा समाचार छ।
कञ्चनपुरमा 187 मृतकको नाममा सामाजिक सुरक्षा भत्ता निकासा गरेको भेटिएको छ। त्यहाँका 7 स्थानीय तहले 187 जना मृतकको नाममा 15,07,000 रुपियाँ सामाजिक सुरक्षा भत्ता निकासा गरेका छन्। शुक्लाफाटा नगरपालिकाले 35 जना मृतकको खातामा सामाजिक सुरक्षा भत्ता पठाएको छ। लालझाडी गाउँपालिकाले पनि 13 जना मृतकको खातामा पैसा पठाएको छ। भीमदत्त नगरपालिकाले पनि 33 जनाको नाममा त्यसरी पैसा पठाएको छ। बेलौरी नगरपालिकाले पनि 17 जनाको नाममा यसरी पैसा पठाएको भेटिएको छ। गोरखापत्रमा समाचार छ।
नेपाल प्रहरीको अबदेखि 15-15 दिनमा तलब नेपाल प्रहरीले 15-15 दिनमा तलब पाउने भएका छन्। प्रहरी प्रधान कार्यालयले मातहतका कार्यालयहरूलाई परिपत्र गर्दै आगामी आर्थिक वर्ष 83-84 देखि उक्त व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको हो।
प्रहरी प्रधान कार्यालयले जारी गरेको परिपत्र अनुसार अर्थ मन्त्रालयको निर्णय तथा महालेखा नियन्त्रक कार्यालयको पत्रचारको आधारमा राष्ट्र सेवक कर्मचारीलाई अर्धमासिक रूपमा तलब भत्ता भुक्तानी गर्ने व्यवस्था लागू गरिएको हो। अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको मध्य प्रदेशमा मध्याह्नको समयमा तापक्रम प्राय 45 डिग्रीभन्दा माथि पुगिरहेको हुन्छ। शमशेदबादमा काम गरिरहेकी अनमी पूजा साहुका लागि नियमित काम गर्न पनि कठिन भइरहेको छ। मध्य प्रदेशका अधिकांश सामुदायिक बाल शिशु स्याहार केन्द्र र पोषण केन्द्रमा विद्युत आपूर्ति नियमित छैन। साहुले आफ्नो आइस र चिसो पानीको बोतल आफूसँगै बोक्नुहुन्छ। गर्मीको समयमा खोप लगाउनका लागि कतिपय अभिभावक पनि धेरै इच्छुक नदेखिएको उहाँको भनाइ छ। साहु जस्ता स्वास्थ्यकर्मीहरू झोलामा खोपको विवरण, बच्चा र गर्भवती महिलाको विवरण, खोप कार्ड, दैनिक डायरी, पानीको बोतल, औषधि लगायत सामग्री बोकेका हुन्छन्। लेटरी ब्लक स्थित बिजु खेदी स्वास्थ्य केन्द्रले 11वटा गाउँका झन्डै 9345 जनालाई स्वास्थ्य सेवा दिने गरेको छ। यति मात्र होइन, विद्यालयदेखि रोजगारी लगायतका क्षेत्रमा पनि गर्मीका कारण असर परेको छ। यता गर्मीको कहरबाट भारत मात्र नभएर युरोप पनि आक्रान्त बनेको छ। युरोपका धेरै देशमा गर्मी बढेपछि सतर्क रहन रेड वार्निङ चेतावनी जारी गरिएको छ। युरोपका कतिपय देशमा गर्मी 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ।
र अब खेल समाचार।
विश्वकप फुटबल विशेष।
पोर्चुगलका भेटरान स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले फुटबल इतिहासमा अर्को अभूतपूर्व कीर्तिमान कायम गरेका छन्। जारी फिफा विश्वकप अन्तर्गत समूह के को खेलमा पोर्चुगलले उज्बेकिस्तानलाई 5-0 को फराकिलो अन्तरले पराजित गर्दा रोनाल्डोले 2 गोल गर्दै इतिहास रचेका हुन्। यो जितसँगै 41 वर्षीय रोनाल्डो 6वटा फरक फरक विश्वकप संस्करणमा गोल गर्ने विश्वकै पहिलो खेलाडी बनेका छन्। यसअघि उनले अर्जेन्टिनाका लियोनल मेसीसँगै 5वटा विश्वकपमा गोल गरेको कीर्तिमान साझेदार गरेका थिए। ह्युस्टनमा भएको खेलमा उज्बेकिस्तान विरुद्ध 2 गोल गरेसँगै विश्वकपमा रोनाल्डोको कुल गोल संख्या 10 पुगेको छ। यससँगै उनले पोर्चुगलका महान फुटबलर स्वर्गीय युसेबियोको 9 गोलको कीर्तिमानलाई उछिन्दै विश्वकपमा पोर्चुगलका लागि सबैभन्दा धेरै गोल गर्ने खेलाडीको कीर्तिमान आफ्नो नाममा लेखाएका छन्। विश्वकपमा डेब्यू गरिरहेको उज्बेकिस्तानको लागि यो खेल निराशजनक रह्यो। यसैबीच फिफा विश्वकप अन्तर्गत समूह एलको खेलमा घानाले पूर्व च्याम्पियन इङ्ल्यान्डलाई गोलरहित बराबरीमा रोकेको छ। बोस्टनमा भएको यस खेलमा अङ्क बाँडेसँगै दुवै टोली नकआउट चरणको नजिक पुगेका छन्। यो नतिजासँगै इङ्ल्यान्ड र घाना समूहको शीर्ष 2 स्थानमा कायम रहेका छन्। अब समूह चरणको अन्तिम खेलमा इङ्ल्यान्डले पानामा र घानाले क्रोएसियाको सामना गर्नेछ, जहाँ दुवै टोलीलाई अर्को चरणमा स्थान सुरक्षित गर्न मात्र एक एक अङ्कको बराबरी आवश्यक पर्नेछ। खेलको पहिलो हाफमा इङ्ल्यान्डले लगातार दबाव बनाए पनि घानाको बलियो रक्षा पंक्तिले त्यसलाई सहजै विफल पारिदिएको थियो। पहिलो हाफमा इङ्ल्यान्डका डेक्लान राइसको हेडर क्रस बारको थोरै माथिबाट बाहिरिनु बाहेक अन्य खासै अवसर बन्न सकेन। दोस्रो हाफमा इङ्ल्यान्डका इलियाट एन्डरसन, एन्थोनी गोर्डन र कप्तान ह्यारी केनका प्रहारहरूलाई घानाका गोलरक्षक बेन्जामिन असारेले उत्कृष्ट बचाव गरेका छन्।
विश्वकप फुटबलमा यो मिठो संयोग रह्यो। एकै दिन लियोनल मेस्सी, केलियन एम्बाप्पे र इर्लिङ हालान्ड चम्किएका छन्। उनीहरूको प्रदर्शन विश्वकप रोमाञ्चक बनेको छ। यिनै तीन खेलाडी सर्वाधिक गोलकर्ताको होडमा पनि सामेल छन्। हालान्डले नर्वेका लागि पहिलो हाफमा 15 मिनटको अन्तरमा सेनेगल विरुद्ध 2 गोल गरेका थिए। दिनको सुरुवात मेस्सीको खेलबाट सुरु भएको थियो। त्यस क्रममा उनी विश्वकपमा सबैभन्दा बढी 18 गोल गर्ने खेलाडी बने। त्यसै टिकेर अर्जेन्टिनाले एर्लिङटनमा अस्ट्रियालाई 2-0 हराएको थियो। हालान्डको भने विश्वकपमा गरेको गोल संख्या भर्खर 4 पुगेको छ। खासमा उनी पहिलो पटक विश्वकप खेलिरहेका छन्। मेसी भने अहिले छैठौं विश्वकप खेलिरहेका छन्। फ्रान्सेली स्टार एम्बाप्पेको भने यो तेस्रो विश्वकप हो। यता हालान्ड जर्मनीका क्लोजले भने 4 विश्वकप खेलेर 16 गोलको कीर्तिमान गरेका छन्। यो लामो समयसम्म कायम रह्यो। उनले सन् 2002 को विश्वकपमा 5 गोल गरेका थिए। एकै दिन चम्किए मेस्सी, एम्बाप्पे र हालान्ड शीर्षकमा कान्तिपुरमा समाचार छ।
चालु विश्वकप फुटबल प्रतियोगितामा एसियाली राष्ट्र इरानले समूह जीमा युरोपकै बलियो राष्ट्र बेल्जियमलाई गोलरहित बराबरीमा रोक्यो। बेल्जियम र इरान बीचको खेलमा लस एन्जलसमा भएको थियो। विश्वकपको पूर्व सेमिफाइनलिस्ट बेल्जियम विरुद्ध बहादुरी प्रदर्शन र 74 शब्दको धन्यवाद पत्रका कारण इरानको यतिखेर चर्चा भइरहेको छ। लस एन्जलस रंगशालाको ड्रेसिङ रूममा इरानी खेलाडीले संयुक्त रूपमा आयोजकलाई धन्यवाद दिँदै पत्र छाडेका हुन्। निलो रङमा लेखिएको 74 शब्दको धन्यवाद पत्रमा धेरै अर्थ बोकेको एजेन्सीहरूले जनाएका छन्। आयोजक अमेरिकी प्रशासनले इरानी टोलीमाथि फरक नियम बनाएको छ। इरानले खेलेको दिनै मेक्सिको फर्कनुपर्छ। खेल अमेरिकामा भए पनि इरान भने मेक्सिकोमा होटलमा बसेको छ। इरानमा हजारौं वर्ष अगाडि नै मानव सभ्यताको विकास भइसकेको थियो। पर्सिया सभ्यता अनुसार गरेको हामी इरानी आज सबै किसिमको चुनौती सामना गरी अगाडि बढिरहेका छौं। ड्रेस रुमको लकरमा राखिएको पत्रमा उल्लेख छ, आज इरान जुन स्थानमा छ त्यो सबै पर्सिया सभ्यताकै कारण सम्भव भएको हो। साथसाथै इरानको आत्मा जीवन र स्थिर रहन्छ उल्लेख गरिएको छ। ड्रेसिङ रुममा अमेरिकालाई इरानको 74 शब्दको सन्देश। अन्नपूर्ण नयाँ पत्रिकामा समाचार छ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
प्रत्यक्ष निर्वाचित कार्यकारी र गैरदलीय राष्ट्रिय सभा बनाउनु पर्ने रासोपाको प्रस्ताव। सामाजिक लोकतन्त्र मूल सिद्धान्त सभापतिमा लामिछाने निर्विरोध।
5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीहरूलाई सरकारको अल्टिमेटम। काठमाडौँ बाहेकका जिल्लामा असार तेस्रो सातादेखि जग्गा वितरण।
बजेट संशोधन नगरे सुदूरपश्चिम सरकार संकटमा, समर्थन फिर्ता लिने एमालेको चेतावनी। आर्थिक भार थप्ने गरी मन्त्रीहरूलाई स्वकीय बाँडिँदै।
भारतमा गर्मीको कहर, स्वास्थ्य शिक्षादेखि रोजगारीमा असर, युरोपमा पनि तातो हावा।
र फिफा विश्वकपमा रोनाल्डोको कीर्तिमानी गोलमा पोर्चुगलसँग उज्बेकिस्तान 5-0ले पराजित, इङ्ल्यान्ड र घाना गोलरहित बराबरीमा।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।